नमस्कार, अग्निपोस्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विमला प्राजुली। आज मिति 2083 साल असार 4 गते बिहिबार। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारका हेडलाइनहरूबाट। हर्क सम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाईको जवाफी प्रहार, मेरा महादेव र तपाईका येशू संसारमा छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन प्रतिनिधिका लागि 5000 रुपियाँ शुल्क निर्धारण महँगो भएको गुनासो। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न कूटनीतिक पहल जारी छ, अर्थमन्त्री डाक्टर सोनिम वाग्ले। स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता। सबै जिल्ला दलित परिवारलाई घरवास होमस्टे मार्फत सामाजिक अन्तर्घुलन गराइने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल। उमेर हदका कारण लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी पदबाट बिदा। मधेसका रासपाका सांसदहरूसँग रासपाका सभापति रवि लामिछानेले गरे सामूहिक छलफल। पीआरधारी दुई कर्मचारी सरकारी सेवामा अयोग्य ठहरिने गरी कारबाही सिफारिस, अन्यको पनि खोजी हुँदै। श्रम संस्कृति पार्टीका सांसद अरेन राईको प्रश्न, जीबी राईलाई जहाँबाट पनि ल्याउँछौ भनेको होइन, खै कता आइपुग्नुभयो। नेपाल टेलिभिजनका उपकरण खरिदको छानबिन गरिँदै सूचना तथा सञ्चार मन्त्रालयले बनायो 4 सदस्यीय समिति। प्रचण्डलाई झलनाथको पत्रबम, तपाई माधव नेपालको सुनियोजित जालमा फस्नुभयो। पार्टी कार्यालयको भाडा तिर्न नसक्ने भएपछि माधवले पार्टी एकता गरेको झलनाथ खनालको आरोप। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधन हुँदैछ, मन्त्री सीतावादी। राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको उम्मेद्वार उठ्न 51,000, पदाधिकारीमा उठ्न 41,000 र केन्द्रीय सदस्य उठ्न 21,000 शुल्क लाग्ने। मुस्ताङमा नियन्त्रणमा लिएका बीवाईडी गाडी फुकुवा। असोज मसान्तभित्र विवरण बुझाउने पुराना कम्पनीको सबै कर र जरिवाना मिनाहा हुने। भारतको निर्यात अवरोधले 13 अर्बको चिया उद्योग सङ्कटमा, हजारौं किसान र मजदुर प्रभावित। झापाका चिया उद्योग र बगान पनि भोलिदेखि अनिश्चितकालका लागि बन्द। किसानलाई मल व्यवस्थापन गर्न सरकारसँग रासपा सांसद शोभा खनालको माग। चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले पहल गरिराखेको छ, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी। प्रधानमन्त्रीबारे काङ्ग्रेस सचेतक निष्कल राईको टिप्पणी, चिया पिउन भ्याउनुहुन्छ, किसानको समस्या समाधान गर्न फुर्सद छैन। पूर्व राजाले असार 23मा 80औं जन्मोत्सव मनाउँदै शुभकामनाका लागि 3 घण्टा निर्मल निवास खुल्ला हुने सचिव हरिराज पाठकले बताए। विधिको शासन र नागरिक हक कुण्ठित हुन थालेको पेशागत सञ्जालको ठहर। असार 5 गते पापडको प्रदर्शन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 10वटा औद्योगिक क्षेत्रका उद्योगले बक्यौता नतिरेपछि धमाधम काटिँदै बिजुली र पानीको लाइन। सांसदमा आफ्नो आचरणमाथि प्रश्न उठाइएपछि सभामुख डोलप्रसाद अर्यालले त्यसप्रति आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। सभामुख डोलप्रसाद अर्याललाई नेपाली काङ्ग्रेसले रासपासँगको नाभि काट्न सक्नु भएको छैन भनेपछि रासपाले जनायो आपत्ति। कुवेतको जेलमा रहेका नेपाली महिलाको तत्काल उद्धार गर्न राप्रपाकी सांसद खुश्बी ओलीको माग। फेवातालमा बोट पल्टिँदा दुई भारतीय पर्यटकको सकुशल उद्धार। भरतपुर महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र अनुमति लिएर पनि लामो समयदेखि निष्क्रिय र कानूनलाई बेवास्ता गर्ने दर्जनौं दुग्ध सहकारीको दर्ता खारेज। मन्त्रीको जवाफ चित्त नबुझेपछि हर्क सम्पाङको कडा विरोध, बलहट त्यागेर जिम्मेवार बन्नुहोस् भन्दै रासपाका सांसद मनिष झाको आग्रह। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले 3 तहको सरकारसँगको सहकार्यमा स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्ने काममा सरकार लागि परेको बताउनुभयो। राहदानी छपाई अनियमितता प्रकरणमा थप 2 जना पक्राउ। मुहल बाउरका प्रतिनिधि मल्ल र तत्कालीन लेखा अधिकृत आचार्य अख्तियारको फन्दामा। संसदमा गृहमन्त्री सुदन गुरुङलाई नेकपाको प्रश्न, साधारण मान्छेले खुट्टा भाँच्ने धम्की दिएको भए के गर्नुहुन्थ्यो? सरकारसँग हर्क सम्पाङको माग, सुकुम्बासीहरूका लागि तत्काल पुनर्वासको व्यवस्था गरियोस्। नेपाल राष्ट्र ब्याङ्कले गभर्नर विश्वनाथ पौडेलको दस्तखत रहेको 500 रुपियाँ दरको नयाँ नोट बुधबारदेखि चलन चल्तीमा। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माको चिन्ता, कम्युनिस्ट आन्दोलन विघटनको संघारमा पुग्यो। बन्द तथा रुग्ण अवस्थामा रहेका सरकारी उद्योगलाई पुनः सञ्चालन गरी उत्पादन र रोजगारी वृद्धि गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको भनाई।
सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरको माग। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जेठमा 1 करोड 20 लाख रुपियाँ कर्जा असुल गरी 59 लाख बचत फिर्ता। 22 लाख फिरौती मागेर चितवनबाट अपहरण, बालककै चलाखीले जोगियो ज्यान। ई सेवाको कर्मचारी भन्दै ठगी गर्ने व्यक्ति पक्राउ, सतर्क रहन आग्रह। बिरामी पत्नीको हेरचाहमा रहेका ईश्वर पोखरेलद्वारा एमाले पुनर्गठन अभियानमा एकीबद्धता। रासोपा महाधिवेशनमा आउने पाहुनाका लागि चितवनका होटल व्यवसायीको छुट अफर। मानव वन्यजन्तु द्वन्द्व नियन्त्रण र व्यवस्थापनका लागि 41 करोड 11 लाख रुपियाँको बजेट व्यवस्था। सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटारको वडा कार्यालय बनाउन 1 करोड मूल्य बराबरको जग्गा दान। प्रेस स्वतन्त्रता, डिजिटल रूपान्तरण र ग्रामीण दूरसञ्चार विस्तार सरकारको प्राथमिकतामा छ, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना। वैदेशिक रोजगार सुधारसँगै आन्तरिक रोजगारी विस्तारमा सरकार गम्भीर छ, युवा रोजगार तथा श्रम मन्त्री रामजी यादव। तिलगंगा बस्ती हटाइएको विरोधमा पशुपति विकास कोषमा 45 दिनदेखि धरनामा पीडित। यौन दुर्व्यवहार गर्ने र शारीरिक स्पर्श गर्ने बैंक कर्मचारीलाई बर्खास्त गर्ने प्रस्ताव। बैंकहरूले सीईओ पद 3 महिनाभन्दा बढी रिक्त राख्न नपाउने, ओटी सातामा 24 घण्टा मात्रै। नेपालको आर्थिक सामाजिक विकासका लागि जर्मनीले 3 करोड 76 लाख युरो प्रदान गर्ने। मेन पावर व्यवसायीको विरोधपछि साउदीको अनिवार्य सिप परीक्षण कार्यक्रम स्थगित। प्रिमियम आइपिओको विरोधमा स्थानीयले बन्द गराए लिखु नदीका 3वटा जलविद्युत आयोजना, दैनिक 4 करोड बढीको क्षति। लगातार 4 दिन घटेपछि 2705मा थामियो सेयर बजार, 3 अर्ब 61 करोडको कारोबार। आइएमई ग्रुपले म्याग्दीमा 66 मेगावाटको तिप्लाङ कालीगण्डकी जलविद्युत आयोजना बनाउने। सुनको मूल्य तोलामा 1200 रुपियाँ घट्यो, 2,97,300मा कारोबार। कुवेतमा 60,000 नेपाली घरेलु श्रमिक उद्धारमा समस्या। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की, इरानसँगको सम्झौता अन्तिम होइन, ठिक व्यवहार नभए फेरि बम झार्छौँ। सन् 2006को विश्वकपपछि बलियो बनिरहेको फ्रान्स, कमजोर बनेको इटाली।